दिन सकिनेछु। अब यसो यसो गर्न जाने अरे उसले लगेछ अरे। अब भिडियो कल के अरे टिकटक गर्दा गर्दै जाने अरे यसरी लगेछ, मकै बारी नै बारी जाने अरे लिएर गएछ अरे। मेरो स्वास्नी घिच्याएर लिएर गयो कि फकाएर लिएर गयो, मैले चाहिँ अरे अनुमान चाहिँ मैले गर्न सकिनँ। म खोजमेल गर्दाखेरिमा मैले भेटिनँ। त्यसलाई नै काटिदिन्छु अब गएर उहीँ नै गएर लम्ब्रेङै त्यो केटालाई नै काटिदिन्छु गएर, खोज्दै खोज्दै गएर पनि काटिदिन्छु
अनि तपाईँ होइन, काट्नु हुँदैन,
मलाई त्यति छ नि चक्कर लागेको छ मलाई।
उहाँ हजुर जस्तो उमेरको हुनुहुन्छ कि? हो, उहाँ हजुर जस्तो उमेरको हुनुहुन्छ कि ठ्याक्कै हो।
होइन,
मलाई त म ख्याल ख्याल सोध्ने स्थितिको मान्छे होइन म।
काट्नु हुँदैन, त्यो कानुन हातमा लिनु हुँदैन कि।
अति गरेपछि।
यहीँनिर हो, यहीँ हो, यहाँनिर यो बिस्तारो त्यहाँनिर सुत्ने ठाउँ यहीँ नै हो, यहीँनिर
हजुर, कहाँनिर? भाइ यहाँनिर, यहाँ के ओछ्याएर?
म्याट नि, म्याट हो त्यहाँ।
म्याट ओछ्याएर, म्याट ओछ्याएर सुत्ने यहीँ।
हजुर, म माथि।
अनि तपाईँ चाहिँ
हजुर,
अनि किन यहाँ बोलाउनु भएन त? एकछिन बस्नु न, यहाँ किन बोलाउनु भएन त नि जुनालाई? श्रीमती हो त आफ्नो, यहाँ किन बोलाउनु भएन?
अब यसो नि।
हेर्नुहोस् त, 64 वर्षको वृद्ध बुवाको श्रीमती 34 वर्षीय जुनु परिवारले हेर्नुहोस्, बुढो बाको चाहिँ अर्ग्यानिक खोर्सानी हेर्नुहोस्, यस्तो अर्ग्यानिक खोर्सानी यति राम्रो फलेको छ हेर्नुहोस्, हरबर कति मजाले देखाउनु हो त यो। आमामामा, यस्तो बुढो बाको अर्ग्यानिक खोर्सानी आफ्नै बारीमा फलेको खोर्सानी छोडेर गएपछि मोटो खाले बाबैको केरा छोडेर चाहिँ हेर्नुहोस् यहाँ दृश्यमा यस्तो।
यो होइन सर, यो मोटो छैन, लामो लामो छ। यो झप्री केरा हो। यो झप्री केरा बाको छोडेर मर्चे खोज्न जानुभयो कि यो केरा एकदमै मिठो हुन्छ। यो झप्री केरा हो, हेर्नुहोस् है।
दर्शकबिन, यति बेला हामी काभ्रे प्लान्चोक नयाँ गाउँ चैनपुर वडा नम्बर 4 आएका छौँ। हेर्नुहोस्, हामी टाढोबाट लगभग चाहिँ हामी हिँडेको 12-13 घन्टा लाग्यो यहाँ ठाउँमा आइपुग्नु। यहाँ आउनुको खास कारण चाहिँ एकजना वृद्ध बाको चाहिँ आधिकारिक होइन बिहे दर्ता भएको श्रीमती चाहिँ फरार भइसकेपछि हामी यस ठाउँमा आएका छौँ है। ती बुवा चाहिँ वृद्ध बुवाको हेर्नुहोस् भर्खरको श्रीमती यसरी फरार भयो र हामी आज यही ठाउँमा बास बस्यौँ। हाम्रो भक्तबहादुर तामाङ सरको घर यो तपाईँले दृश्यमा देखिराख्नु भएको छ, उहाँकै घरमा हामी अब बास बस्यौँ आज। र फेरि बुवा के गर्दै हुनुहुन्छ हामी त्यहाँ जानेछौँ। र तपाईँले देख्नुभएको खण्डमा ती बुवाको चाहिँ श्रीमतीलाई हामी यो स्क्रिनमा राख्नेछौँ। हामीले बारम्बार भिडियो लगाइरहेका छौँ। बाबै चाहिँ एकदमै चाहिँ तनाव छ यति बेला है, रुइरहेको छ, रुँदै खोजिरहेको छ। त्यस कारणले उहाँको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छौँ, किनकि हामी टाढाको बाटो हामी यस ठाउँमा आउनुको कारणै ती वृद्ध बुवाले चाहिँ एउटा चाहिँ जीवनसाथी भनेर चाहिँ रोजेको खोजेको विवाह गरेको, तर अन्तिममा ती बुवालाई छाडेर चाहिँ गइसकेपछि एकदमै गाह्रो अवस्था छ बुवालाई है। उहाँ रुँदै खोजिरहेको अवस्था छ चाहिँ। यति बेला कहाँ गला, के कसैले लगिदियो कि भन्ने खालको, कसैले लगिदिएको खण्डमा पनि उहाँले लिएर आउने खालकै उहाँले हिजो कुरा राख्नुभएको छ। त्यस कारणले तपाईँहरूले देख्नुभएको खण्डमा चाँडैभन्दा चाँडै चाहिँ खबर गरिदिनु होला र तपाईँहरूको एउटा यो भिडियो सक्दो सेयर गरिदिनु होला। लगभग चाहिँ यो बुवाको श्रीमती चाहिँ काठमाडौँ एरिया नै छ कि भन्ने धेरै शङ्का छ काठमाडौँवासीले होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। लगभग उनीहरू काम गर्ने भनेको चाहिँ गलैँचा, सब्जी खेतीबारी, फ्याक्ट्री हो, मसिनो फ्याक्ट्रीतिर गर्ने उनीहरूले काम होइन। त्यहाँका सम्पूर्णले यो भिडियो हेरिदिनु होला। तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, बुवाको बेहाल भएको कारण, बुवा धरधरी रुएको कारण हामी यस ठाउँमा आएका छौँ। अब हेर्नुहोस् बुवा के गर्दै हुनुहुन्छ, हामी यो दृश्य पनि देखाउनेछौँ। हामी बुवाको घर आइपुग्न लाग्यौँ, केही क्षणमा हामी बुवाको घर आइपुग्नेछौँ। र हेर्नुहोस्, बुवाको मन थाम्नको लागि, बुवाको आँसु पुछ्नको लागि नै हामी यस ठाउँमा आएका छौँ। र बाबै हुनुहुन्न के हो? ल कहाँ गएछन् बाबै? हेर्नुहोस्, बाबैको घर चाहिँ यही हो, यही हो घर बाबैको। यो घर भयो, यहाँ पानीहरू रहेछ। र हाम्रो टिम चाहिँ यहाँनिर आइसकेका छौँ। डाँडा डाँडामा छ जग्गाहरू, यहाँ धेरै जग्गा पनि छ भन्ने खालको कुरा सुनेको थिएँ। मकैहरू रोप्नु भएको रहेछ है, गाई पालन, भैँसी पालन। कहाँ कहाँ भाइ जग्गा कति छ बुवाको?
दोस्रो पनि छ होला।
10 रोपनी भनेको त धेरै हो नि हौ। यो सबै तलको हो,
यो सबै हो?
नम्बरी हो।
नम्बरी के ऐलानी हो?
अहिले नि त होइन।
नम्बरी हो। यता आऊ त अनि, यता भाइ, भाइ यता आऊ न, यहाँ आऊ त। के हो भाइको नाम चाहिँ? यता आऊ न, यता यहाँ आऊ त। के हो नाम चाहिँ?
रोजन परियार।
रोजन के हो? परियार। अनि छोरा भनेको तपाईँ नै हो?
उही होला छोरा भनेको।
हो।
18 वर्ष है, कति वर्ष पुगेको भने?
अँ, मम्मी
मम्मी त गयो।
गयो है।
कति वर्ष पुग्नु भएको थियो भने?
अनि कति वर्ष पुग्नु भाइ?
15।
15 वर्ष।
15 चाहिँ। ए
मम्मी चाहिँ
मम्मी कति वर्ष भयो भने त्यही 33 वर्ष जति भयो होला।
उमेर 33 जति भयो होला। अनि कुन भाइ चाहिँ हो मम्मी जाँदा एकदम रुने चाहिँ?
भाइ छ सानो।
सानो भाइ। कहाँ गयो, के गर्थ्यो? बुवालाई त थाहा छैन, बुढो मान्छेलाई होइन। बुवा कति वर्ष भयो थाहा छ?
बुवा त्यही 65 वर्ष जति भयो होला।
65 वर्ष जति। स्ट्यान्ड राख्नु त, स्ट्यान्ड राखेर कुराकानी गरौँ। स्ट्यान्ड राख्नु हल्लिन्छ।
बोल्दै गर न, उयो समय दिनु।
65 वर्ष जति भयो है। अनि बुवाको अरे मम्मीको यस्तो भाग्ने खास कारण चाहिँ के जस्तो लाग्छ भाइलाई?
थाहा छैन।
थाहा छैन। यहाँ के फोनमा धेरै बोल्थ्यो, बिजी हुन्थ्यो? कोसँग बोल्थ्यो त्यो? के भन्ने मान्छे?
कोसँग भन्थ्यो, त्यही पनि बोलिरहँदो रहेछ, थाहा छैन त्यो त नि।
नाम थाहा छैन त्यो केटाको? बोल्ने केटाको नाम? केटैसँग बोल्थ्यो केटीसँग बोल्थ्यो?
बोल्नु त केहीसँग बोल्दो रहेछ।
के के भन्दै बोल्थ्यो?
त्यो के के भनेर मलाई पनि थाहा भएन,
जस बोल्नु चाहिँ बोलिरहेको थियो,
बोलिरहेको थियो।
गुनगुनाएर नसुन्ने गरी बोल्थ्यो।
मतलब त्यही मुन्टो मात्र हल्लाउँदो रहेछ।
अरे कसरी मुन्डो मात्रै हल्लाउने?
एयरपोर्ट थियो, मतलब एयरपोर्ट थियो, अनि कानमा लगाउने, हामीले नसुन्ने, अब म अब सुतिहाल्ने,
ओ यस्तो कानमा लाउने इयरफोन।
अनि त्यसरी बोल्दो रहेछ नि। एयरपोर्ट नै थियो के त्यो बट्टाको।
ए भनेपछि भिडियो कलमा चाहिँ बोल्ने,
भिडियो कलमै बोल्दो रहेछ।
भिडियो कलमा बोल्ने अनि नसुन्ने गरी बोल्ने होइन? ओ त्यसरी पत्तै लागेन यो केटा हो भन्ने पत्तै लागेन।
ओ त्यो पहिलाचोटि ल्याउँदाखेरि त के अरे त्यो के पो भन्छ त्यो केटाको नाम मैले बिर्सिएँ कि फेरि।
पहिलाचोटि ल्याउँदा
उतापट्टि फेरि त्यो हेटौँडा गएर फेरि लिएर आएको रह कि,
पहिलाचोटि भाग्दा पनि
लिएर आएको रह के, अस्ति भर पनि लिएर आएको थियो, फेरि गयो कि।
त्यही केटासँग भागेको।
ए हो र, त्यही केटासँग गयो जस्तो लाग्छ कि?
त्यही केटासँग गयो जस्तो लाग्छ कि,
ओ पहिला पनि त्यहीसँग भागेको थियो, बुवाले लिएर आएको थियो खोजेर।
त्यहीसँग रहेछ।
अनि त्यसलाई प्रहरीमा रिपोर्ट नगरिदिएको, अर्काको श्रीमती त्यसरी लानु पाउँछ?
खोइ दुईजना त आएकै थियो, तै पनि गयो कि फेरि पछि सम्झाउनु सम्झाए, त्यही पनि उनीहरूले नसकेर गयो।
त्यो केटा पनि आएको थियो यहाँ,
केटा त थिएन, पुलिस चाहिँ थिए।
पुलिसले मात्रै लिएर आएको।
पुलिस चाहिँ आएको थियो।
केटा चाहिँ कहाँ भागेको छ त्यो?
केटा चाहिँ थाहा छैन, केटा त्यहीँतिर होला,
भनेपछि केटाको अनुहार देख्यो कि देखेन यहाँ गाउँलेले?
देख्यो होला, देखिछन् होला।
होइन, यही ठाउँमा आएको थियो, काभ्रे नै आएको, ए काभ्रे पलाञ्चोक नै आएको थियो त्यो केटा, चौकीमा आएको थियो।
त्यो मतलब यहाँ भन्दा नि त्यो वहीँबाट यहाँनिर अब यहाँ भेट्न आउँथ्यो जस्तो लाग्यो, आउँछ जस्तो लाग्यो कि।
ओ कति वर्षको जस्तो लाग्यो त्यो केटा?
त्यो केटा धेरै पनि त्यो 40-45 वर्षको छ होला।
ए अलिक बुढै रहेछ होइन? मम्मी त भर्खरको रहेछ नि त होइन? 33-34 भनेपछि त भर्खरको रहेछ नि। कति भाइ हो भाइहरू चाहिँ?
दुई भाइ।
दुई भाइ। भाइको उमेर कति हो भन्नुभयो?
15,
15। अर्को सानो भाइको?
त्यसको 12 हो कि 11 छ।
अब यहाँनिर बुवाले कि मम्मीलाई कुटपिट गर्थ्यो कि किन चाहिँ मम्मी यसरी गर्दैन थियो?
नै गर्दैन थिएँ,
माया गर्थ्यो बाबाले?
माया गर्थेँ।
कहिले बाजेको देख्नुभयो कि भएन बुवा मम्मी?
बाजा त कहिलेकाहीँ चाहिँ हुन्थ्यो, त्यो अलिअलि ठाकाठुका, त्यही पनि त्यो त्यसरी लिँदैन थिएँ कि
बुवाले हातपात हिर्काउँथ्यो कहिले कहिले?
हिर्काउँदैन थिएँ, मुखले कराउँथ्यो।
मुखले मात्रै गराउँथ्यो? ए, त्यो भाग्नुभन्दा अगाडि झगडा भएको थियो थिएन बुवा र मम्मीको?
नै भएको थिएन,
भएको थिएन।
भएको थिएन यहाँबाट त।
कति बजी हिँडेको यहाँबाट?
यहाँबाट त्यो अब भाग्ने हिसाबले भन्दा नि हिँड्ने हिसाबले चाहिँ अब पहिला चाहिँ अब के भनेर हिँड्यो भने मेरो भाइको के अरे दाईको छोरोको ऊ दुई तलाबाट खसेर हातखुट्टा भाँचिन्छ अरे भनेर यहीँबाट राम्रोसँग गएको पठाइदिएको पनि।
माइती गएको?
माइती मतलब अब यहीँ बनेपा गएको,
ए, भाइको हातखुट्टा भाँच्यो बिरामी छ भनेर हिँडेको?
बिरामी छ भनेर हिँडेको। त्यो पछि त आउँदै आएन। अनि फेरि यहाँबाट अनि खोज तलासी गरेर यहाँबाट मान्छेहरू निकालेर यहीँको मान्छेहरूले अनि कति 7 दिन कि 8 दिनको दिन यहाँ निकालेर ल्याइदिए। अनि 3-4 दिन बसेको थियो। फेरि अलिअलि ठाकाठुक्का परे जस्तो मात्र लगाइदियो, मैले छुट्याइदिएँ। अनि त्यो त्यसकै भोलिपल्ट गयो बुवासँग।
कोसँग ठकाठुका परेको? ए, पहिलाको कुरा गर्नुभएको तपाईँ? कतिचोटि चाहिँ पहिला पनि हराएको?
पहिला त्यसरी हराइन्थ्यो, त्यति मैले त्यति हो मैले थाहा पाएदेखि।
एकचोटि हराएको? ए, पहिला चाहिँ भाइको या आफ्नो मान्छेको खुट्टा भाँच्यो बिल्डिङबाट झरेर भनेर बिरामी छ भनेर गएको। यसपालि चाहिँ के भनेर गएको त?
त्यही हो, जानिने के न्युनै पारेर त्यही भनेर गएको हो।
माइतीमा जान्छु भनेर गएको?
माइतीबाट नै आएर गएको हो क्या।
के के लिएर गयो उहाँको कपडाहरू, उहाँको सामानहरू?
कपडा मतलब कपडा मात्र लाएर कफल झोला सोला पनि यहीँ खोसेर राखिदिएँ।
कसले खोसेर राखिदिएको?
अनि खै यहीँ पारिघरतिर कहाँनिर कसले चाहिँ खोसेर राखिदिएको। अनि
ए अँ,
त्यो कानमा लगाएको छ होला अलिकति झुम्का, अनि त्यही हो।
सुन कति तोला जस्तो छ होला?
झोला छैन होला त्यो त, त्यही 25-30 हजार जति चाहिँ छ होला।
अनि बुवाको आरोप त खतरा छ। बुवाले चाहिँ अब सबै उसकै नाममा ब्याङ्क खाता थियो, सबै कमाएको पैसाहरू सबै उसकै नाममा थियो, सबै त्यही लिएर गयो भन्दै हुनुहुन्छ। यो के साँच्चै हो?
होला होला, त्यो पनि होला
उसकै नाममा ब्याङ्क खाता थियो?
थियो।
अनि बुवाले दुध बेचेको जति पनि कमाएको पैसा त्यही ब्याङ्क खातामा राखेको थियो,
त्यो भन्दा पनि मम्मीले चाहिँ गएर हालिरहेको थियो कि,
हालिरहेको थियो भन्नाले
त्यो जम्मा गरिरहेको थियो कि।
पैसा कहाँबाट कमाउँथ्यो नि मम्मीले चाहिँ?
त्यही अब खोइ के हो के हो म बुझ्नु सक्दैन। अब मोबाइल के अरे बोलाउँथ्यो जस्तो लाग्छ कि, बोलाउँथ्यो जस्तो लाग्छ कि के अरे उनीहरूलाई पनि।
हजुर?
अनि अब क्युआर गरेर अब के अरे यहीँनिर अब पैसा हालिदिँदा रहन् कि।
ए, मान्छेले, त्यो मान्छेले, त्यो अहिले भगाउनेले, त्यो मान्छे अलिकति पैसावाला हो कि हो?
खोइ थाहा भएन त्यो नि।
पक्कै पनि क्युआरमा पैसा हालेर अर्काको श्रीमती फकाउने मान्छेलाई हामी पक्कै पनि भेट्ने नै छौँ है। किन त तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै पठाइदिनु होला उहाँको श्रीमती, यसरी नराख्नु होला। हेर्नुहोस् बिचरा बुवाको श्रीमती, हेर्नुहोस् छोरा यत्रो छ, बुवा रुँदै खोजिरहेको छ, धरु धुरु धुरु रुइरहेछ बुवा। म मेरो श्रीमती फिर्ता ल्याउँछु, म उही चाहिन्छ अरू चाहिँदैन भनेर भनिरहेको छ। हेर्नुहोस् छ त नौ कति श्रीमतीहरू चाहिँ अर्काको चाहिँ श्रीमान मरेको होइन, एकल महिलाहरू छन् त।
एकल महिलाहरू
किन चाहिँ बुढाकै चाहिँ बुढा बाकै श्रीमती लगिदिनु, किन घरबार बिगारिदिनु?
घरबार किन बिगार्नु होला?
यी यस्तो छ छोराहरू। यो संसारमा चाहिँ मानवता हराइसकेका छन् क्या। कस्तो खालको बुद्धि भएको मान्छे छन् भने
यो विषयमा नि एउटा साह्रै फतलो कानुन भयो क्या, घरबार बिगार्ने।
यो एकदमै चाहिँ यो अब न सरकारले चाहिँ हेर्छ यो विषयमा। हेर्नुहोस् हामीलाई अर्काको बुढी खोज्ने, अर्काको बुढी कहाँ छ भनेर चियो चर्चो गर्ने भनेर तपाईँले कमेन्ट गर्नुहुन्छ। हामी हेर्नुहोस् 13 घन्टा लगाएर पूर्व चाहिँ।